तपाईँको लागि भनेर म उहाँ माथि ढुङ्गे धारबाट।
चल झूठा।
तपाईँले त मैले पहिला पनि बोकेको थिएँ हो, याद छ?
ए रहा नहीं जाता।
मैले त इन्डियामा गर्नै छोडिसकेँ भनेपछि तपाईँ रिटायर आर्मी। के नागरिकता निकाल्यो?
छैन।
ए नागरिकता छैन भने त गर्लफ्रेन्ड बनाउनु हुन्न। मेरो चाहिँ यो होइन, अब 170को टिप थियो, उहाँले 200 दिनुभयो, मलाई 30 रुपियाँ चाहिँ पहिलो राइडमा बोनस आयो है त। यहाँ आऊ बाबु, ल ह्यान्डसेक गरौँ। उहाँले चाहिँ अब होइन 85 रुपिज उठेको थियो, 100 रुपियाँ दिनुभयो, 15 रुपियाँ टिप्स। आज चाहिँ मलाई टिप्सै टिप्स आएको छ। तपाईँ होइन? हो
लाजिम्पाट है।
ओ लाजिमपाट। ए आमा, लोकेसन त कता हो यार? 95 राइटमा 100 रुपियाँ दिनुभयो, 5 रुपियाँ यो पनि टिप्स। उहाँले चाहिँ मलाई 105 रुपियाँ भएको थियो होइन, 110 रुपियाँ दिनुभयो, 5 रुपियाँ उहाँले पनि टिप्स दिनुभयो मलाई। म चाहिँ फेरि यस्तो खालको राइडर हो होइन, टिप चाहिँ लाग्नुपर्छ। अब जति किलोमिटर भए पनि म जान्छु के। कुन ठाउँमा भन्छ यसलाई, कुन ठाउँ भन्छ र यसलाई? जस मलाई यो टिपमा चाहिँ अब 28 रुपियाँ बोनस दिएको रहेछ। ल गाइस, मेरो यो चाहिँ 180को टिप थियो होइन, उहाँ दाइले पनि 200 दिएर जानुभयो, 20 रुपियाँ यो पनि टिप्स। ल उहाँले पनि मेरो 190 थियो होइन, 200 दिनुभयो, 10 रुपियाँ उहाँले पनि टिप्स दिनुभयो क्या। केटाहरू बोनस पाउनलाई चाहिँ अलिक गफ गर्नुपर्छ है, मजाले कस्टमरसँग चाहिँ होइन गफ गर्नुपर्छ अनि बोनस दिन्छ बल्ल, नत्र त त्यही दिँदैन, गफ चाहिँ गर्नुपर्छ है।
A few minutes later.
Okay guys, welcome to my YouTube channel है। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सानो सानो मायाले गर्दाखेरि अब मलाई चाहिँ अझै नयाँ नयाँ भिडियोहरू बनाउन मोटिभेसन हुनेछ है त। मलाई चाहिँ अब कतिजनाले म्यासेज गरिरहेको हुन्थ्यो होइन, अब बाहिर विदेशबाट पनि मेरो भिडियोहरू हेरिराख्नु भएको रहेछ होइन। उहाँले चाहिँ म पनि नेपालमा आएर काठमाडौँ आएर पठाउ गर्छु होइन, यताउता भन्दै थियो के। मैले चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूलाई पठाउ चाहिँ फुल टाइम चाहिँ नगर्नु भन्छु होइन मैले। किन भन्दाखेरि फुल टाइममा अलि धेरै हिँड्नुपर्ने हुन्छ होइन, शरीरलाई अलि ह्याम्पर हुन्छ नि त, गाह्रो हुन्छ। बरु पार्ट टाइम पठाउ गर्दा चाहिँ एकदम बेटर हुन्छ। त्यसैले तपाईँहरूले मेरो सजेसन चाहिँ होइन, पार्ट टाइम चाहिँ गर्नुहोस्, फुल टाइम चाहिँ नगर्नुहोस्। बरु कुनै काम गर्नुहोस् एउटा होइन, अब 20-25 हजार 30 हजारको एउटा कुनै काम गरेर पठाउ चाहिँ बरु होइन यसो आफ्नो खर्च चलाउनको लागि भए चाहिँ गर्दा एकदम बेटर हुन्छ होइन। त्यसैले म चाहिँ त्यही भन्न चाहन्छु। ओके गाइस है, अब यस्तै छ, मान्छेले कमाइ मात्रै हेरिन्छ नि त पठाउमा होइन, दुःख चाहिँ हेरिँदैन क्या। त्यही भएर धेरै दुःख हुन्छ नि त पठाउमा। अब यस्तो घाम पानी, अब यो धुलो कति खानुपर्छ होइन। अब हामीले त एउटा बाध्यता भएर अब गऱ्यो भए त अब भविष्यमा त यो पठाउ मात्रै गर्छु भन्ने पनि छैन नि त। हामी नि अनि अब बाहिर जान्छु नि त, अब बाहिर एकचोटि त जानै पर्ने हुन्छ क्या छोरा मान्छेहरू, अब नेपालको परिस्थिति त्यस्तै छ। ओके गाइस है, अब मेरो चाहिँ यही सुझाव हो तपाईँहरूलाई। धेरैजनाले सोधेको भएर चाहिँ मैले तपाईँहरूलाई मेरो सल्लाह चाहिँ कस्तो लाग्छ है, अब त्यसमा तपाईँहरूको इच्छाको कुरा हो। तपाईँहरूलाई होइन म फुल टाइमै गर्छु भने त it's okay, ठिक छ, तपाईँहरू गर्नुहोस् होइन। तर अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ होइन, नयाँ नयाँलाई झन् गाह्रो हुन्छ क्या, अब पुरानोलाई त झन् के गाह्रो हुन्छ होइन। अब नयाँलाई अब लोकेसनहरू हेर्नु पऱ्यो, गुगलले यस्तो देखाउँछ होइन, अब यसरी घुम्नुपर्छ, गुगलले तल देखाइरहेछ लोकेसन, अब यसरी फेरि घुम्नुपर्ने हुन्छ क्या। अनि नयाँहरूलाई त खासै थाहा हुँदैन नि त। उहाँ चाहिँ यहाँ ढलानको बाटो छ भनिरहेको थियो, ढलानको बाटो चाहिँ कहाँ छ यार? ढलानको बाटो कहाँ छ त खै? यही हो कि ढलानको बाटो? यही रहेछ ढलानको बाटो। मकै मकै रोपेको रहेछ यार यता यार, गाउँ जस्तै लाग्यो मलाई त, गाउँ नै हो यो होइन, गाउँ नै त हो नि यो। यस्तो छ गाउँ खै त, अब अन्त यतापट्टि गयो भने हिलो हिलो छ, त्यो बाटो छैन। गुगल म्यापले कहाँ देखाउँछ यार। अब यतापट्टि गयो भने पनि छैन क्या हो बाटो यार। ओ खै त कतापट्टि चाहिँ यार, बिजोग बनायो त यार, यस्तो छ यार। ल यस्तो दुःख हुन्छ ल होइन, गजबको यो ठाउँ चाहिँ अब गजबकै रहेछ होइन, के भन्नु।
छैन।
तपाईँको हस्बेन्ड छैन र?
ए हस्बेन्ड छैन, हस्बेन्ड पो दाइ हो।
किन नि बिहा गर्नु भएको छैन?
हजुर
बिहा गर्नु भएको छैन र?
छैन,
के भन्नुहुन्छ हौ?
बिहा भइसक्यो, बाजा पालामा अब नाति पालामा सकिएको। सिधै हिँड्नु, उताबाट निक्लिनु ल बरु।
हे भगवान्,
मलाई ढिलो चाहिँ भइसक्यो, तर हिँड्न चाहिँ बिस्तारै हिँड्नु। हजुर
ब्रेकअप भयो हो?
लभ पऱ्यो हो, ब्रेकअप हुनु हो, डिभोर्स भएको बिहा
हजुर
13-14 वर्ष भइसक्यो।
ब्रेकअप भएको?
अँ
ओहो, सानोमै बिहा गरेर सानोमै छुट्यो क्या?
अँ सानोमै बिहा हो, 15 वर्ष
ए 15 वर्षमा है? तेरो पहिला पहिलाको मान्छेहरू त अलि चाँडै बिहा गर्छ नि त।
हो नि।
हेलो, तपाईँको नाम के हो? मिनरला हो? ल उस गर ल, यहाँ बाबु, ल ह्यान्डसेक गरौँ ल।
बा thank you भन्दै।
बाई बाई। खै त नि, म त यहाँ तल आइपुगेँ त। ए उहाँ चाहिँ माथि बसिराख्नु भएको रहेछ, म चाहिँ यहाँ तल आएको छु यार। बाटो त जे होस् अब यता नयाँ बस्ती रहेछ होइन, बिस्तारै घरहरू पनि बनाउँदै रहेछ। बाटो त हेर्नु ल ल, ओ यति यस्तो ल ल, कुन ठाउँमा भन्छ यसलाई? कुन ठाउँ भन्छ रे यसलाई?
राजकुमारको सेनाकोठी बसे।
ओहो, पुरै गाउँ नै रहेछ त है,
नयाँ बस्ती भन्दैछ।
नयाँ बस्ती हो यो।
हजुर।
गइहाल्छु नि, तिमीलाई त घरमै पुऱ्याउने हो नि, पछि पछि अनि झन् अब कता कता पुऱ्याउनु पर्ने हो।
धेरै घुम्तीहरू छ अनि यहाँदेखि उता ए हजुर हजुर
यता धेरै घुम्ती रहेछ त नभन्दै,
हजुर तल्लै पो।
अझै तलै हो।
हजुर
ल ठिक छ, ल तिम्रो घर आइपुग्यौ,
हजुर
अब भोलि घर जाँदै रहेछौ,
हजुर। टिका कति
मलाई सम्झेर जाऊ के अरे।
कति भन्नु?
कति भन्दाखेरि 130 भने 200, 260 भयो, 250 देऊ न, अब आफ्नै गर्लफ्रेन्ड भइहाल्यो होइन। ल ल ल वाट्सएपमा बोला ल। ए आमा, लोकेसन त कता हो यार, 1.5 किलोमिटर रहेछ हौ। ठिकै छ, लेडिज केटी मान्छे रहेछ है, लिन जान्छु म चाहिँ। यस्तै छ यार, लिन जानुपर्छ, एक्सेप्ट गरिसक्यो। म चाहिँ फेरि यस्तो खालको राइडर हो होइन, टिप चाहिँ लाग्नुपर्छ। अब जति किलोमिटर भए पनि म जान्छु क्या पिकअप लिनलाई चाहिँ, पिकअप गर्न चाहिँ। अब किन भन्दा कस्टमरहरू पनि हतार भइरहेको हुन्छ नि त, त्यसैले म चाहिँ गइरहेको हुन्छु। अरू राइडरहरू चाहिँ जान्छ कि जाँदैन भने त्यो थाहा छैन मलाई। लगभग 2.5 किलोमिटर थियो क्या मेरो यो राइड चाहिँ। यस्तै छ गाइज है। अब उहाँले क्यान्सल नगरिदिए त हुन्थ्यो, अब फेरि लिनु गयो गयो अनि क्यान्सल गरिदिन्छ कि फेरि होइन, अब टाइम लाग्यो भनेर कि पहिल्यै भन्दैन कस्टमरहरूले पनि, फेरि कुनै बेला चाहिँ रास रिस उठ्छ त्यस्तो बेला चाहिँ होइन। यस्तै छ गाइज है। हे आम्मा हो, कति टाढा हो भने अझै 400 मिटर छ यार, जङ्गलको कुनामै रहेछ त हो। आम्मा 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 हैट, यत्रो 2.5 किलोमिटर थियो के लगभग यो टिप चाहिँ होइन, तलदेखिबाट माथिसम्म आइरहेको थियो। तर यता ठाउँ पनि गजबको रहेछ, केही छैन। अब मलाई चाहिँ टिप पाउनु पर्यो, पठाउले अब बिस्तारै दिइरहेको छ होइन। अब फेरि अहिले 10वटा टिप लाग्ने बित्तिकै दिँदैन क्या फेरि, त्यही भएर रिस उठ्छ क्या पठाउ होइन। सुरुमा चाहिँ स्टार्टिङमा चाहिँ दिइरहेको हुन्छ अलिअलि, अनि अहिले फेरि दिँदैन क्या। अनि यस्तै हो, यही हो क्या हो। ओ my God, ओ कस्तो तरिकाले आउँछ यार, हरन सरन के बजाउँदैन फेरि। ल यहीँ छ, फाइनली आइपुग्यो अब होइन। उहाँले झन् क्यान्सल चाहिँ गर्नु भएन। जस यो टिपमा चाहिँ मलाई बोनस पनि दिएको रहेछ होइन। जस मलाई यो टिपमा चाहिँ अब 28 रुपियाँ बोनस दिएको रहेछ। उहाँ चाहिँ सामाखुसी जानु पर्दो रहेछ, 4 किलोमिटर। ठिक छ, त्यो 28 रुपियाँ चाहिँ त्यो 2 किलोमिटरको उस दियो होला कि सायद मलाई, पिकअप बोनस। त्यही हो, यही घरमा जस्तो लाग्छ हो। तपाईँ हो? ल आउनु, तपाईँको लागि भनेर म उहाँ माथि ढुङ्गे धारबाट
कहाँबाट आएको? डुङ्गाधार त आउनु त भने।
यहाँबाट 2.5 घन्टा ए साढे के अरे 2 किलोमिटर देखाइरहेको थियो कि।
अँ, त्यो टाढा त थिएन है, म पनि खोजेँ खोजेँ अनि
अनि तपाईँहरूको माया लाएर आएको हो नि त म त।
आउनु परिहाल्यो नि, तपाईँको त काम त हो नि।
अब कुनै कुनै राइडरहरू आउँदैन नि त।
अँ।
हामी सामाखुसी रेडन कलेज पुग्नुपर्ने होइन।
हजुर।
मलाई त कस्टमरहरूको त लास्टै माया लाग्छ के होइन, पठाउ कस्टमरहरूको लास्टै माया लाग्छ कि मलाई त।
हजुर।
किन किन हो, जङ्गलकै कुनामा रहेछ नि।
अँ।
हो नि, यता गाडी पाउँदैन क्या हो?
पाउँछ।
पाउँछ?
अँ, मलाई हतार भएर मात्रै हो। पाउँछ, बाइक पनि पाउँछ, गाडी पनि पाउँछ, पाउनु त।
ए अँ, के तपाईँको घर चाहिँ यतै हो?
होइन।
घर कता नि?
घर चाहिँ मेरो दाङ।
दाङ हो?
अँ।
ओहो, दाङको चेलीहरू त राम्रै हुन्छ त।
तपाईँ कहाँको र?
म चितवनको हो नि।
ए।
ठिक छ। यहाँ चाहिँ के गर्नुहुन्छ त?
यहाँनिर काम गर्छु।
काम गर्नुहुन्छ केमा?
हस्पिटलमा।
हजुर, हस्पिटलमा?
हस्पिटलमा।
के नर्स हो?
अँ।
ओहो, नर्सहरू त फेरि मेरो त फेभरेट हो त।
हजुर।
नर्सहरू त मेरो फेभरेट हो कि। कसम भने, किन भन्नु न, अस्ट्रेलिया अमेरिका लगिहाल्छ।
हजुर। अँ, त्यही भएर फेभरेट भएको।
अनि त्यो भएर फेभरेट भयो क्या हो भने कसम। अब अरूले त लाँदैन है। अब हजुर
लान्छ, किन नलानु, लान्छन् नि अरूले नि।
लाँदैन, अरूको अलिक विश्वास लाग्दैन के। नर्सहरूले चाहिँ अब अलिक विश्वास लाग्छ नि त, भिजा पनि चाँडै लाग्छ। त्यही भएर अब पिआर भएको केटाहरू नेपालमा आएर लगिहाल्छ नि।
उनीहरूलाई थाहा छ नि त।
कुन हस्पिटलमा काम गर्नुहुन्छ र?
यहाँ त्रिपुरेश्वर।
त्रिपुरेश्वरमा? कुनमा?
केमा? त्यहाँ रङ्गशाला अगाडि छ।
ए रङ्गशाली, त्यहाँ के बर्ड भन्ने के छ है, के हस्पिटल भन्ने छ त्यहाँ?
के अरे? Blue cross.
अँ ठिक छ। अब अलरेडी बोयफ्रेन्ड होला फेरि,
म म्यारिड हो।
म्यारिड हो?
अँ।
ठेट सकिहाल्यो नि त्यसो त।
किन म्यारिडसँग चाहिँ के
म्यारिडसँग त बोल्नु हुँदैन, कहाँ अनि जारी तिर्नुपर्छ, सक्दैन नि त फेरि, होइन र?
नबोलेकै ठिक छ। अँ,
हो नि त। कति चाँडै बिहा अरे हो
गर्नु परिहाल्यो नि।
यो छोरी मान्छेहरूले, चाँडै बिहा गर्छ भने।
धेरै भएको छैन।
ए भर्खर नयाँ नयाँ हो? हेट, नयाँमा त धेरै रमाइलो हुन्छ।
टाइममै गर्नुपर्छ बिहे नि।
हजुर
टाइममै गर्नुपर्छ नि बिहे पनि।
हो, खै हामीले त केटी पाउँदैन हो नि।
तपाईँले गर्नु भएन?
छैन नि। केटी पाएको भए त अस्ट्रेलिया अमेरिका जान्थ्यो हो। के मागेर बिहा गऱ्यो कि भागेर बिहा गऱ्यो?
मागेरै बिहे गरे नि, किन भाग्नु पर्यो?
मागेर गऱ्यो हो। कतिले त फेरि होइन मागेर पनि के बिहे गर्ने भन्छ, कतिले चाहिँ फेरि भागेर नि के बिहे गर्ने भन्छ होइन। तर के गर्ने,
पहिला एकअर्कालाई बुझ्ने अनि मागेर बिहे गर्ने, सबैलाई खुसी बनाएर किन भाग्नु पर्ने?
परिवारलाई खुसी बनाउनु पर्यो है। ठिक छ। तपाईँको के लभ नपरिकन बिहा भयो हो?
हजुर,
लभ नपरिकन बिहा भयो हो?
लभ परेरै बिहे भएको नि।
लभ पऱ्यो भनेको मतलब त्यही केटासँग लभ परेर बिहा भएको हो कि?
हो।
ए पहिला लभ पऱ्यो अनि त्यसपछि माग्यो अनि बिहा गऱ्यो?
अँ, दुवै फ्यामिलीलाई खुसी बनाएर बिहे गरेको नि।
हो, यो हो नि त माया भनेको त,
किन भाग्नु, किन दुःख दिनु?
हो त नि। तपाईँ हो म्याम? ल आउनु, मलाई कुरेर बस्नु भएको रहेछ।
बसौँ है।
हुन्छ, हामी पुग्नुपर्ने इन्द्रचोक हो।
तपाईँ अलि टाढाबाट आउनुभएको रहेछ।
म यहाँ रेडन कलेज अगाडि थियौँ म्याम, यहीँ नजिक नजिकै थियौँ भनौँ न।
ए ठिक छ।
तपाईँको घर चाहिँ यतै हो म्याम?
हजुर
तपाईँको घर चाहिँ यतै हो?
हजुर, यतै तल हो।
ए भनेपछि तपाईँ पक्कै नेवार त होला, तपाईँ पक्कै नेवार होला
हजुर हजुर।
त्यस्तो लाग्छ कि। अब काठमाडौँ घर भएको म्याक्सिमम् नेवारै छ है।
अँ,
अब हामीले काठमाडौँमा घर बनाउने
अर्कोहरूको पनि हुन्छ, नेवारहरूको मात्रै छैन।
तर म्याक्सिमम् त नेवार छ नि त।
अँ,
अब हामीले घर बनाउँछु भने
पहिला पहिला थियो धेरै नेवारहरू, अहिले त सबै रिलिजनहरूको छ नि। त्यसै भएर जस मान्छे मिलेर बस्नु पऱ्यो, त्यही राम्रो।
हो,
थरी थरीका हुन्छ।
थरी थरीको हुन्छ नि मान्छेहरू।
हजुर, त्यो सबैले सबैको बुझेर सँगै बसेको भए झन् राम्रो हुन्छ।
ठिक छ, अहिले त धेरै छन्, अहिले त मिक्स छ सबैजना होइन।
हजुर,
अब यतातिर त सबै मिक्स छ। अब नेवार बढी चाहिँ उता असनतिर छ बरु होइन,
असमतिर पनि अब नेवार छन त छ, तर अलिक कम भइसक्यो।
अलिक कम भइसक्यो है, सबैले बेच्न थाल्यो जग्गाहरू है।
अँ, बेच्न जग्गा बेच्यो भन्दा पनि घर बनाउँछ, सबै भागमा दिन्छ, त्यो त रेन्टमा दियो। गाउँहरू मेन लोकेसन भन्दा फेरि अलिक टाढो टाढो नै बस्नुहुन्छ कि।
ए
काम चाहिँ फेरि त्यही हुन्छ, खालि बस्ने ठाउँ मात्रै फरक हुन्छ।
उहाँले चाहिँ मलाई 105 रुपियाँ भएको थियो होइन, 110 रुपियाँ दिनुभयो, 5 रुपियाँ उहाँले पनि टिप्स दिनुभयो मलाई, धन्यवाद दाइ। उहाँले चाहिँ अब होइन 85 रुपिज उठेको थियो, 100 रुपियाँ दिनुभयो, 15 रुपियाँ टिप्स। आज चाहिँ मलाई टिप्सै टिप्स आएको छ। यो पठाउले अगाडि रिक्वेस्ट दिएर पनि अलिअलि दुःख दिइरहेछ यार। अब उहाँ तलै शेषमती पुलमै म निस्केको मान्छे त्यहीँ रिक्वेस्ट दिएँ, त्यहाँ एक्सेप्ट गरियो, फेरि अब त्यहीँ मान्छे छ होइन, यसरी घुमेर जानु पऱ्यो कि होइन। त्यस्तै छ कि अगाडि नै पहिल्यै रिक्वेस्ट दिएपछि झन् गाह्रो बनायो कि होइन, कस्टमर गाली गर्छ कि ढिलो भयो भनेर। के भन्नु त है, अब रिक्वेस्ट आइरहेको हुन्छ, अब एक्सेप्ट गरिहाल्नुपर्छ। यहीँ तल रातो गाडीको पछाडि छ भन्दै थियो, 250 भएको थियो होइन, 200 मात्रै लियो कि। जाँड रक्सी खाएर फिट्टु भएर चाहिँ यार बाइकमा निदाइदिएर भने क्या, अनि लड्छ नि त होइन, अनि त्यसो भएर थर्काएको कि मैले अलिअलि लास्ट झ्याउ गऱ्यो अनि यस्तो गरिदिन्छ क्या। अब बरु पहिल्यै पैसा छैन भने त मैले छोडिदिन्छु नि त होइन।
अँ
मैले कतिलाई छोडिदिएको छु, अघि पनि एकजनालाई मैले छोडिदिएछु कि, चाबेलबाट जानुपर्ने के अरे उता 32 पुतली रहेछ,
अँ
हजुर।
पुतली बजार भन्छ, पुतली बजारमा लिएर छोडिदियो, यहाँ होइन भन्छ।
अँ।
त्यसो भए ल तपाईँलाई म पैसा लिँदिनँ, अर्कै पठाउसँग जाऊ भनेर गएको थिएँ। बिहा गरेँ छैन
छैन।
है तेरिका। भनेपछि त सिङ्गल हो
ए, अहिलेसम्म त त्यस्तै हो।
अहिलेसम्म, यस्तै हो अहिलेसम्म त, यस्तै हो।
हजुर।
के भन्नुभएको रे?
अहिलेसम्म त यस्तै हो।
अँ, अहिलेसम्म त्यस्तै हो।
हो, कति वर्ष पुग्यो त?
म 19 थाल्यो।
भर्खर नागरिकता निकाल्यो?
हजुर। छैन।
ए नागरिकता छैन भने त गर्लफ्रेन्ड बनाउनु हुन्न। नागरिकता भएको भए चाहिँ गर्लफ्रेन्ड बनाउनु हुन्थ्यो। अहिले त गाह्रो पो छ त।
बनाएको छैन हौ।
अहिले त हामी केटाहरूलाई
बनाएको छैन भन्दा नि अस्ति नै बनाउन गएँ अनि उमेर पुगेन भनेर बनाइदिएन, यहाँबाट गएको छैन।
अनि अहिले त गर्लफ्रेन्ड बनाउनु हुन्न नि त,
त्यही त।
गाह्रो छ अहिले त। अब एक वर्षसम्म लभ पऱ्यो मुद्दा हालिदिन्छ, अनि सन्दीप लामिछाने र पल्सा जसरी भित्र जानुपर्छ नि, गाह्रो छ अहिले।
अँ, गाह्रो हुन्छ।
हामीलाई पीडा छ नि केटाहरूलाई। त्यो चाहिँ अब होइन डिस्काउन्ट रहेछ, 34 रुपियाँ भएको थियो, उहाँले 50 रुपियाँ दिनुभयो। मलाई 15 रुपियाँ बोनस है। केटाहरू बोनस पाउनलाई चाहिँ अलिक गफ गर्नुपर्छ है, मजाले कस्टमरसँग चाहिँ होइन गफ गर्नुपर्छ अनि बोनस दिन्छ बल्ल, नत्र त त्यही हो दिँदैन। गफ चाहिँ गर्नुपर्छ है। गफ गर्दा गर्दा यत्रो पैसा कमायो। यस्तै छ गाइस। कहाँबाट ल्याउनु भएको अरे तपाईँले?
मैले त यहाँ नयाँ बस्तीबाट।
नयाँ बस्तीबाट? भनेपछि तपाईँ रिटायर आर्मी, अहिले घरमा बस्दा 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 अल्छी लाएर पठाउ गर्न निस्क्यो।
के भन्नु, टाइम पास छैन घरमा। म यो पठाउ गर्छु भनेर पनि गर्दिनँ कि त, म खास घर जग्गा काम गर्ने हो।
ए
अनि अहिले मन्दीले गर्दाखेरि अनि घरमा बस्नु झ्याउ लाग्छ कि त, कति बस्ने के।
होइन, पार्ट टाइम गर्दा त के जान्छ र भने?
बाटो खानासाना खाएर यसो निस्किन्छु, अब टाइम पास पनि हुने, साथी पनि भेट हुन्छ।
होइन, अब फुल टाइम गर्दा चाहिँ अलि गाह्रो होला होइन, पार्ट टाइम गर्दा त केही फरक पर्दैन, 2-4 घन्टा गरी यसो होइन तरकारी सरकारी खान त हुन्छ नि त।
राम्रो आफूलाई पकेट खर्च पनि भयो है, पेट्रोल खर्च गोजीबाट निकाल्न पनि परेन, त्यो पनि ठिक छ।
हो हो नि त।
त्यो यसो टाइम पास
पठाउले रोजगार दिएको छ सबैलाई।
दिएको छ, धेरै दिएको छ पठाउनु।
अहिले टिचर होस् कि होइन आर्मी होस् कि अहिले जोसुकै होस् पार्ट टाइम गरेर हुन्छ नि।
तपाईँको पार्ट टाइम रोजगार यो पठाउले जो धेरै नै दिएछ हाम्रो नेपालमा भनौँ न, अब कति बेरोजगार भएर बसिरहेको थियो
कति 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 डक्टरहरू पनि भेटिरहेको हुन्छ क्या मैले पनि।
आफ्नो अफिस टाइम सकेर म कति भेट्छु, म जस्तै ड्युटी सकेर आउँछ 10-5 गर्ने साथीहरू पढ्छ, अनि कता के हो भने घर जाने बेला गएर आउँछ,
सकेर हो हजुर, गर्छ सबैले गर्छ, राम्रो पनि हो।
त्यो भएर अनि ठिक छ।
ल हेर्नुहोस् त, हिजो रातिको पानी परेर यहाँ बाटैसम्म चाहिँ यो खोला पसेको रहेछ क्या, पुरै यस्तो हिलै हिलो बनाएको छ क्या। हेर्नु त सक्नुहुन्छ तपाईँहरूले है। यो खोलाको पानी, बागमतीको खोलाको पानी यो चाहिँ यहाँ माथि बाटोमै बगेको रहेछ क्या हिजो बेलुका। त्यसैले चाहिँ बाटोको छेउछेउमा छ घरहरू प्रायःजसो बनाएको मान्छेहरूलाई चाहिँ धेरै रिस्क नै हुन्छ। यो कति बेला अब कति पानी पर्छ होइन, अब थाहै हुँदैन नि त। त्यसैले अहिले चाहिँ यो पुरै बाटोमै पानी बगिरहेको रहेछ क्या, खोला बगेर रहेछ। हेर्नु त पुरै हिलै हिलो छ यो यस्तो छ। ल हेर्नु त, यो हिजो बेलुका यो ठुलो पानी परेको थियो नि त, हो त्यसैले चाहिँ बाटोमै यसरी हिलै हिलो भयो क्या, यो पानी सबै यहाँ बाटोमै छिरेर। यसले काठमाडौँमा पनि अब बाढीहरू धेरै आउन थालेको छ होइन। अब बालेन सरले यत्तिकै राम्रो काम गर्न लागेको होइन नि त, यो त सेक्युरिटी हो नि त। अब कति बेला खोलाको छेउमा बाढी पस्छ थाहै हुँदैन मान्छेलाई। त्यसैले अब बालेन सरको खेतो खनिरहेको छ नि त, खोलाको छेउमा कति बेला मान्छे लान्छ थाहा छैन। एकचोटि सिक्किमको केस तपाईँहरूलाई थाहा होला होइन, त्यो खोलाको छेउमा लगभग 400-500वटा घर थियो होइन। त्यति बेला चाहिँ अब कति बेला त्यो बाढी फुटेर आयो होइन, एकैचोटि 200-300वटा घर बगाएको थियो क्या। हो त्यो त्यस्तो त्यस्तो केसहरू पनि छ नि त। त्यसैले बालेन सरले चाहिँ अब खोलाको छेउमा घरहरू बस्नु नदिनुको कारण चाहिँ त्यही हो क्या, कतिपय मान्छेहरूलाई चाहिँ थाहा छैन। अब के गर्ने, अब हाम्रो नेपाली है अब बेकुफ नै छ। नो म्याम, तपाईँ होइन हो
लाजिम्पाट है।
हो लाजिमपाट रानीबारीपट्टि जाने हो
अँ
कहाँ? यो लोकेसनमा हो तपाईँ जानुपर्ने?
लोकेसन म भनिदिन्छु नि यता।
तपाईँको घर कता हो र?
किन के भयो दाइ?
तपाईँ विदेशी जस्तो लाग्यो त्यही भएर।
ए
हजुर, तपाईँको घर नेपालमा होइन जस्तो लाग्यो त्यही भएर।
के हो? मेरो यहीँ हो।
यहीँ हो? नेपाली जस्तो नदेखेको।
बाटो त
त्यही छ।
खराब रहेछ त।
ए
ओहो, कता आइपुग्यो?
यही
यहीँ हो।
सर्टकट।
लिसा, तपाईँको नाम पनि राम्रो रहेछ।
ल thank you दाइ।
Welcome welcome.
Thank you.
ल welcome. उहाँले चाहिँ मलाई 2 रुपियाँ घाटा लगाइदियो होइन। 82 उठेको थियो, 80 रुपियाँ दियो। ठिक छ, के छैन, 2 रुपियाँ भनेको त्यस्तै हो। तपाईँले त मैले पहिला पनि बोकेको थिएँ हो, याद छ?
ए हो, खै
त्यो के अरे 16 तारिकमा बोकेको थिएँ क्या तपाईँलाई।
ए खै
अहिले एक भइसक्यो।
यादै भएन दाइ, याद भएन।
हजुर, याद भएन? तपाईँको नम्बर छ नि अलरेडी मेरो मोबाइलमा आइरहेको थियो क्या।
हजुर।
छोरी मान्छेहरूले त बाटोमा हिँड्दा पनि लिपस्टिक लाउन छोड्दैन है।
हजुर।
छोरी मान्छेहरूले बाटोमा हिँड्दा पनि लिपस्टिक लाउन छोड्दैन भने क्या।
हजुर।
हो हो, आउनु आउनु, बिस्तारै आउनु, बिस्तारै आउनु, नकुदाउनु। पानी पँधेरो। म ठ्याक्कै उता गल्लीभित्र थिएँ कि, अनि तपाईँको लोकेसन चाहिँ गल्लीमा राखेर अनि रोडमा आएर हुन्छ त। कहाँ बौद्ध होइन?